चाहिँ मलाई रिस उठाइरहेको छ अहिले।
मैले होइन है साथी, तिमीले रिस उठाएको।
किन?
ओ सभा सुन्नु, ओ सभा साथी, अहिले भनेको मैले कसम आयो भने त्यो एक दिन पनि मेरा परेन, यो सबजनालाई हालिदिन्छु कसम। एक दिन परेछ, एक दिन परेछ।
So yes, welcome नमस्ते guys, welcome back to my new video guys. So म सन्चो हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। एउटा न्यू ब्लगमा नयाँ ब्लगमा सबैजनालाई स्वागत छ। अनि आज पनि कहाँदेखि ब्लग स्टार्ट गरेको यस्तो ठाउँदेखि हुनुहुन्छ होला। अलिकति म चाहिँ अफिस आएको छु। अब कतिजनालाई चाहिँ थाहा भइसक्यो होला काम गर्छु ओर्छु भनेर। अनि म चाहिँ मन लागेको धेरै नै भएको थियो। अनि यहाँ चाहिँ हाम्रो यता चाहिँ भित्र चाहिँ अफिस छ। अनि दाइ चाहिँ आउनु भएको छैन। म चाहिँ कुरेर बसिरहेको, त्यहाँ तल आउनुहुन्छ फेरि होला। अनि आज चाहिँ कामहरूमा उता स्वयम्भूतिर गइन्छ होला, कता कता गइन्छ होला थाहा छैन। अब स्वयम्भूतिर कता कता के के गरिन्छ। अनि उता एनिभर्सरीतिर नि खासै फिक्स त होइन जान्छु भन्ने, अब जान्छु कि जान्दिनँ, अनि गयो भने चाहिँ थाहा हुन्छ। अनि सो अब के कसो हुन्छ हेर्दै गर्नुहोस्। अनि काम चाहिँ यहीँ रहेको छ मेरो। अनि भित्र चाहिँ म भ्लग गर्दिनँ, किनकि कामहरूमा कामै गर्नुपर्ने हो, भ्लग गरेर पनि बसिरहने कुरो हुँदैन। फ्री भएर त गर्थेँ नै, काम भएको आएपछि जाँदासम्म कामै काम हुन्छ। अनि त्यस कारणले चाहिँ गर्नु पाएको छैन। अब कुनै दिन मिलाएर भयो भने चाहिँ गर्छु नै। अनि चाहिँ म स्वयम्भू जान्छु होला, स्वयम्भू एक्लै कामको लागि। अनि काममा गएर चाहिँ यताउति गरेर बल्ल निस्किनु पर्ने हुन्छ। अनि म चाहिँ चप्पल लाएर हिँड्छु, किनकि यहाँ पानी आएर चाहिँ हिँड्दै हुन्छ कि जुत्ता दुई चार दिन हिँडिहाल्यो, पुरै जुत्ता हिलो भएर। अनि जुत्ता चाहिँ रुममै छ, आजकल चाहिँ चप्पलै लाएर हिँड्छु, धुनु पनि पाएको छैन। अनि काम बनेपछि अब न लुगा धुन पाइन्छ न के पाइन्छ, बिजीको बेसी बिजीको बेसी। सो त्यही कारणले चाहिँ अलिकति ढिलो भइरहेको छ। अब के कसो हुन्छ हेर्दै गर्नुहोस्। अनि दाइ चाहिँ आउनु भएको छैन, मैले चाहिँ भर्खरै भ्लग स्टार्ट गरेको, किनकि आज कता कता गइन्छ। अनि बाहिर जाँदाखेरि चाहिँ हल्का फ्री भयो भने चाहिँ भ्लग गर्छु भनेर। के कसो हुन्छ हेर्दै गर्नुहोस्। Let's see है त गाइस। अहिले अब उतातिर कामतिर गयो भने मैले अब माथि स्वयम्भू जान्छु भन्ने हुनुहुन्थ्यो, आज स्वयम्भू जानुपर्छ भन्ने हुनुहुन्थ्यो। अब कहाँ जान्छु के गर्छु हेर्दै गर्नुहोस्। सो गाइज, म चाहिँ ट्याक्क अहिले चाहिँ स्वयम्भू आएको छु। अनि तपाईँहरूलाई पनि कतिजना थाहा थियो होला, मैले काममा चाहिँ लगाइसकेको छु। अनि आज चाहिँ कामको अब थर्ड फोर्थ डे नै हो। अनि दाइहरू सन्तोष दाइ आउँदाखेरि नै लगाइसकेको थिएँ। अनि आज चाहिँ काम चाहिँ स्वयम्भूमा परेको छ। अनि स्वयम्भू ट्याक्क। अनि अहिले चाहिँ यहाँ चिया लिँदै हो, किनकि यहाँ अरू दिन जस्तो छँदै छैन। अनि त्यसमाथि रुवा लागेको थियो। अनि मसला चिया लिएको, मसलावाला उज्वाला। यहाँ चाहिँ डेन्जरै महँगो भइसक्यो भयो क्याफे चाहिँ, सबै क्याफेहरू मात्रै हो यो लाइनमा चाहिँ। अनि त्यस्तो पनि नहुने। अनि सो त्यही कारणले चाहिँ चियाहरू लिएको। अनि कामहरू पनि हल्का छ अझै, आधी चाहिँ भइसक्यो। अब नास्ता खाने, यसो नास्ता खाएर फेरि कामतिर लाग्नुपर्ने हुन्छ। अब काम के हो कसो हो भनेर चाहिँ अब सुरुमा भन्दिनँ, अब पछि पछि अफिसहरूमा भ्लगहरू गर्छु होला, सायद पनि थाहा हुन्छ तपाईँहरूलाई पनि, अनि मैले बताइ नै हाल्छु। अनि यहाँ चाहिँ हेर्नु न, क्या दामी छ चनला चाहिँ। म एक्लै नै छु यहाँ चाहिँ, कोही पनि होइन, यता पनि कोही छैन, उता पनि कोही छैन, हेर्न सक्नुहुन्छ। अनि स्वयम्भूमा चाहिँ बाहिरको त डेन्जर छ कि भ्यू चाहिँ। उता यता पनि मन्दिर छ। अनि सो त्यही हो, अब कामहरू यो चिया खान्छु। अनि चिया खाएर उठेर चाहिँ कामहरू अझै छ। अनि कामहरू गरेर ओरेर बल्ल रुम जानुपर्ने हुन्छ। रुम चाहिँ जाँदाखेरि चाहिँ म 5 बज्छ होला। भ्लग त गर्छु नि जाँदा पनि, किनकि अब एक्लै नै हुन्छ नि, अब एक्लै नै आएको एक्लै नै हुन्छ। कता कता हराइने आइछ कि यता त। अब सुरु सुरु नै भयो नि मेरो, त्यही भएर चाहिँ अलिकति झ्याउ पनि रहेछ। अनि स्वयम्भूमा चाहिँ अलिकति यहाँ हेर्नु न, मान्छेको भिडभाड त त्यस्तो होइन, तर पनि क्या दामी छ कि। खोकी लाएर भन्नुहुन्छ भने दाईहरू आएदेखि नै हो सुरु भएको। अनि अब दबाई खाना नि सन्चो भएको छैन, केही भएको छैन। आज चाहिँ हस्पिटल जान्थ्यो होला सायद पनि। हस्पिटल गएर अलिकति चेक गराउनु पर्ने हुन्छ। अनि हल्का के भएको कसो भएको मुन्नु पर्ने हुन्छ। अस्ति पनि दबाई ल्याएर आएको, सन्चो भएन कि किन किन सन्चो नै भएन। सो त्यही कारणले चाहिँ अलिकति आज पनि चेक गराउनु जानु पर्ला। अनि काम भ्याइएपछि चाहिँ अनि चेक गराएर बल्ल रुम जानुपर्ने हुन्छ म चाहिँ। अनि तपाईँहरूको दाइ भाइ के भन्नुहुन्छ, यस्तै छ। काम नगरिकन खान पुग्दैन, भ्लग गरौँ भने नि अब न इन्कम छ न केही छ, अनि गाह्रै नै छ नि अहिलेको अवस्था। त्यही भएर हल्का दसैँलाई नि हल्का खर्च हुन्छ। सो त्यही कारणले चाहिँ अनि कामहरू पनि गर्ने, अनि त्यसैमा चाहिँ भ्लगहरू पनि हुन्छ। अनि भ्लगहरू पनि अब यस्तै हिँड्दा उठ्दा चाहिँ गरिरहेको हुन्छु। अब काम अब बिच बिचमा रोकिएको बेलामा अनि कामहरू भ्याइएपछि चाहिँ अनि गरिरहेको हुन्छु। त्यही चाहिँ अहिले पनि गरिरहेको। अनि स्वयम्भूमा चाहिँ चहलपहल हेर्नु न, तल चाहिँ डेन्जरै चहलपहल छ। अनि त्यही पनि अब आफू चाहिँ एक्लै नै आएको, यहाँ झोला बोकेर आएको छु। अनि झोलामा चाहिँ दबाई छ अनि छाताहरू छ, पानी आयो भने चाहिँ छाताहरू अनि जहाँ पनि ओढ्नु पर्छ नि। त्यही कारणले स्वयम्भू चाहिँ म फर्स्ट टाइम नै हो आएको, त्यही पनि दामी नै लाग्यो, किनकि एक्लै नै अब काममा त एक्लै नै हुने भयो, त्यही पनि दामी नै भयो। अनि जस एक्सपिरियन्स राम्रै नै भयो भनौँ। अब सुरुचोटि नै अब भोलिको दिनहरूमा बौद्ध पनि पर्न सक्छ, पछि पछि पर्न सक्छ। बौद्धतिर आयो भने चाहिँ बौद्धतिर नि आउन सक्छु। जे होस् ख्याल गरिराख्नुहोस् भ्लगहरू बौद्धतिर कतिजना हुनुहुन्छ अनि कतिजना के गर्दै हुनुहुन्छ। अब मलाई भेट्न चाहनेहरू चाहिँ आउनु होला एकचोटि चाहिँ। अनि बौद्ध पनि आउँछु होला म, कहिले आउँछु भन्ने चाहिँ निरो होइन। जे होस् इन्स्टामा चाहिँ अनि स्टोरी राखिदिएको हुन्छु, हेरेर आउनु होला। सो त्यही हो, अब चिया चिया खान्छु उठ्छु, अनि मसला के के खान्छु उठ्छु, अनि निस्किनु पर्ने हुन्छ। अनि कामहरू भ्याएपछि चाहिँ भ्लगहरू गर्छु। अनि कामहरूमा चाहिँ गर्नु हुँदैन, किनकि कामहरू भनेको डेन्जर, कामहरूमा क्यामेरा उस गर्ने होइन। कामहरू भ्याएपछि चाहिँ क्यामेरा अन हुन्छ मेरो। त्यही हो, कामहरू भ्याएपछि म भेट्छु है तपाईँहरूसँग। Let's see है गाइस। म चाहिँ स्वयम्भू आएको छु फेरि पनि, किनकि अहिले आएर गएको, अहिले पनि सामान पुऱ्याउनलाई चाहिँ यहाँ सामानहरू छ अनि कम्पनीको अनि अफिसकै सामानहरू छ। यहाँ पसलहरूमा चाहिँ पुऱ्याउनको लागि म चाहिँ यतै स्वयम्भू फेरि आउनु पऱ्यो। अनि हेर्नु न दामी, अहिले चाहिँ अहिले आएर तल बसेको थिएँ भने अहिले चाहिँ माथि आएर बसेको छु, किनकि माथि पनि अलिकति भ्यूहरू हेरौँ भनेर हो। अनि यहाँदेखिको भ्यू चाहिँ दामी देखिने रहेछ क्या। अनि यता चाहिँ उसहरू चलाएर, यता चाहिँ त्यो बाजा के चलिरहेको। अनि साउन्ड पनि नआउन सक्छ, किनकि हल्का उसले गर्दाखेरि चाहिँ तिनीहरूको साउन्डले गर्दाखेरि चाहिँ मेरो साउन्ड नआउन सक्छ। अनि यहाँ चाहिँ हल्का डर चाहिँ रहेछ कि केही खान लाग्यो भने चाहिँ बाँदरहरू आउने गर्ने डेन्जर डर रहेछ। उहाँ बाँदरहरू हेर्नु न क्या मजाले उता उता चढ्या। अनि काठमाडौँ त अल नै देखिने रहेछ, लगभग अल नै देखिन्छ भनौँ स्वयम्भूदेखि पुरै उता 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 त पर पर त यतादेखि देखिने हुन्छ, त्यही पनि यता यता चाहिँ सबै देखिने रहेछ। अनि सामानहरू पुऱ्याएर उरेर अफिस जानुपर्ने हुन्छ। अब कति बेला जान्छु त थाहा छैन, हल्का कामहरू पनि छ। अनि कामहरू भ्याएर उठेर अनि अफिसको सबै बल्ल अफिस जानुपर्ने हुन्छ। 4-5 चाहिँ बल्ल जस्तो थाहा छैन कति बज्छ भन्ने त। अनि सो भ्लग चाहिँ गरिरहेकै छु। अनि टाइम मिल्दासम्म अनि 2-3 दिनमा एउटा भ्लग चाहिँ होइन दिन्छु भन्ने सोचिरहेको छु, सायद पनि दिन्छु होला। अब खोइ के कस्तो हुन्छ, अब टाइम अनुसारले अब कामहरू कति बिजी हुन्छ। अब यस्तो आउँदा ओर्दाखेरि चाहिँ भ्लगहरू गरिरहेकै हुन्छु। सो त्यही हो, अब के कसो हुन्छ हेर्दै गर्नु। अनि स्वयम्भूको चाहिँ दामी यहाँदेखि भ्यू हेर्दै मस्त खान चाहिँ मजा हुन्छ, तर चाहिँ यहाँ चाहिँ बाँदरको डर चाहिँ डेन्जर हुन्छ, किनकि यहाँ केही खान लाग्दा चाहिँ आइदिइहाल्छ नि। सो त्यही कारणले हल्का चाहिँ डर हुने रहेछ। तल चाहिँ फुल भयो, अनि धेरैजना मान्छे धेरैजनाको सिट थियो नि तल चाहिँ, अरू आएर चाहिँ म माथि बसिदिन्छु भनेर म माथि नै आएको। सो त्यही हो, अब कामहरू भ्याएर अफिस जान्छु अनि रुम जानुपर्ने हुन्छ। के कसो हुन्छ हेर्दै गर्नुहोस्। अनि भ्लग पनि गरिरहेको छु थोरै थोरै भयो भने, अनि तपाईँहरूलाई दिइरहेको छु। अनि के कसो हुन्छ अब यो भ्लग चाहिँ भोलि या पर्सि आउँछ होला। आज पनि भ्लग आउने छ, किनकि आज चाहिँ मैले कपाल काटेको वाला भ्लग चाहिँ आज आउँछ। अनि कपाल पनि किन काट्यो भन्ने कुरा चाहिँ तपाईँलाई भन्छु है त। अनि कपाल चाहिँ धेरै नै फ्रस्ट्रेसन भयो भयो, आफूलाई नै धेरै तनाव भयो भयो, अनि चाहिँ काटिदिएँ। अनि सन्तोष दाइले नि मस्त सन्तोष दाइले काट काट यस्तो काट्दा जाउँ जाउँ भनेर काटिदिएको मैले। अनि दाइले पनि भ्लग हेर्दै हुनुहुन्छ अनि थाहा हुन्छ नै। सो अब काटेँ, अनि हल्का पछाडिको अलि ठुलो भएपछि चाहिँ दामी नै देखिन्छ होला। कस्तो देखेको छ अहिले पनि भनिदिनु होला। अनि अब कामहरू भ्याउँछु अनि अब अफिस जान्छु कि रुम जान्छु हेर्दै गर्नु। Let's see यति गाइस। अब के चाहिँ निस्किन्छु ओर्छु एकछिनपछि चाहिँ, अनि नास्ता सास्ता खाएर अनि भेट्छु यता।
सो गाइज, यहाँ चाहिँ यो के अरे एनिभर्सरीको लागि दाइ भाउजूको लागि गिफ्ट लिन खोजेको। यहाँ चाहिँ ह्याप्पी बर्थडे लिएर रहेछ है। अनि यो वाला मन पऱ्यो कि यो वाला फेरि यस्तो रहेछ। तिम्रो चोइस है साथी, जे गर्छौ गर होइन। यो वाला लिग, अरू बाले फेरि।
यो ह्याप्पी बर्थडे चाहिँ मेटाउनु
मेटाइदिन्छ।
प्याकिङहरू गर्नु मिल्छ हजुरहरूले?
यहीँ गर्नुहुन्छ?
हो, गरिदिनु न त।
ल समातेर।
सो गाइस, हाम्रो चाहिँ यहाँ म चाहिँ एनिभर्सरीको लागि केही नि गिफ्ट लिएको थिइनँ। अनि हामी चाहिँ त्यहाँ क्याफेमा बसेको थियौँ। अहिले चाहिँ यहाँ
यस्तो हो नि त, यस्तो गरौँ न त, उहाँले प्याक स्याक गरेर राखिदिनुहुन्छ होइन, हामीले बरु पेमेन्ट गरेर जाऊँ न माथि।
के गर्ने?
अनि यहीँ सबै प्याक स्याक गरेपछि आएर हेरौँ न, हुन्छ कि प्याक गरेर जाने?
प्याक गरेरै लैजाने, अब फेरि आइन्न नि।
लैजाने हुन्छ।
तपाईँहरूले के भन्यो?
गाइस, अब हामी चाहिँ आज एनिभर्सरीको लागि गिफ्ट लिन आएको। अनि त्यहाँ चाहिँ गिफ्टहरू प्याकिङ हुँदैछ। तर चाहिँ राति भयो कि अब दिउँसोतिर नि खोल्न नला चाहिँ अनि मिलेन नि। सो त्यही कारणले चाहिँ अलिकति म पनि ढिला ढिला नै आएको थिएँ। सो त्यही कारणले चाहिँ अलि झ्याउ भयो। अनि उहाँ चाहिँ भेनाजु बसिरहनु भएको छ। अनि हामीले चाहिँ गिफ्टहरू लिन चाहिँ यहाँ उस गरेको छौँ। यो लेखिदिनु है, बाहिरपट्टि नि लेख्न मिल्छ होला नि।
हजुर, कार्ड लाउनु हुन्छ।
त्यही त, ह्याप्पी एनिभर्सरी लेखिदिनु न। हो गाइस, यहाँ त प्याक हुँदैछ।
कति धेरै सब्सक्राइबर।
अनि त्यही कारणले चाहिँ यहाँ चाहिँ
अङ्कल पसललाई के भन्छ के अरे
प्रमोट।
गर्नु भन्नु न, कति धेरै छ सब्सक्राइबर?
कुन कुन पसल छ?
स्क्वाड हो।
हामीलाई डिस्काउन्ट पनि त होला नि।
हामी स्क्वाडै छौँ, हामी त जस्ट अहिले सानो सानो मात्रै हो।
हामी त आज जस्ट भ्लगर नै हो नि।
म ऊ त हल्का अझ बल्ल स्टार्ट गरेर
म त भर्खर भर्खरै, उनले त उहाँ
भयो। हाम्रो स्क्वाडै छ कि ठुल्ठुलो दाईहरूको छ।
भाइको धेरै भयो, मैले
हजुरले कतै क्रेजी भ्लग चिन्नु भएको छैन?
उनको छ, अनि उहाँ दाइ हुनुहुन्छ, धेरै नै छौँ कि लगभग स्क्वाडमै।
मेरो दाईहरू
म त बाहिर प्रमोट गर्नु सधैँ।
के छ नाम? नाम के छ? नामै थाहा नभइकन कसरी? श्री ओम फ्लावर्स अरे, श्री ओम फ्लावर्स। यो चाहिँ कहाँ बौद्ध 6 पिपल बोटमा है छ, आउनु होला। अनि हामीलाई पनि डिस्काउन्ट दिन्छु भन्नुभएको के खै। अनि यहाँ चाहिँ फ्लावरहरू सबै उसहरू भएको छ। अनि मैले चाहिँ गिफ्ट चाहिँ यो प्याकिङ गरेको छु।
अङ्कल 1 लाख
अनि सो त्यही कारणले चाहिँ अब हजुरहरूले होइन केही लिनु मन छ भने चाहिँ यहाँ चाहिँ लिन सक्नुहुन्छ।
अरूहरूले देखाउनै पर्दैन। अब हजुरहरूले यहाँ भ्लगहरू चेक गर्नु होइन, सबैको पाउनुहुन्छ हाम्रो सबै छ है।
अब म त आतुरीमै आएको, एक्कासी यहीँ पसेँ हो, थाहा पनि थिएन।
हामीले दुइटाको अहिले मेन भनेको चाहिँ यही क्रेजी दिनेश मेरो भयो, क्रेजी हिमालयसको भयो।
अनि यहाँ चाहिँ अङ्कलले प्याक गर्दै हुनुहुन्छ। अनि कस्तो लाग्दै त एनिभर्सरी?
ए ल,
Happy anniversary.
So guys, हाम्रो यहाँ साथी चाहिँ होइन दाइ भाउजूको लागि ह्याप्पी एनिभर्सरी दादा भाउजू लेखिदिनु न।
यहाँ बाहिर चाहिँ लेखिदिनु न,
ए दिदी बिना
दाइ भाउजू नै दिदी बिनाजु। मैले त दिदी भन्छु नि, कि दाइ भाउजू हो र?
ठिक छ,
Happy anniversary.
यसो भ्यू देखाऊ।
ह्याप्पी एनिभर्सरी दिदी भिनाजु लेखिदिनु ल।
एनिभर्सरी पनि के हो?
एनिभर्सरी मलाई त इङ्ग्लिस लागेछ बाह्रमा।
एनिभर्सरी बन्द गर न, बेल जान्छ यार, कस्तो हो यो।
किन बन्द गर्नु र? भएको कुरा रियल कुरा भन्नै पर्छ। तिमीलाई पनि लाग्यो नि भन्नु त।
एनिभर्सरी ह्याप्पी बर्थडे लेखिदिनु, एनिभर्सरी किन र शब्द नै थाहा
बुझ्नुहुन्छ त्यो धेरै त राम्ररी लेख्नु पर्दैन,
भनिदिउँ र यसमै
आउँदै आउँदैन हो।
होइन, ठिक छ।
सो त्यही हो, अब यहाँ गिफ्ट सिफ्ट लिन्छौँ अनि चाहिँ अब जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ क्याफेमा भेना बस्नु भएको छ। हामी चाहिँ केही नभनिकन निस्क्या। अनि यो गिफ्टहरू लिएर चाहिँ अब बल्ल रुम गएर उतै मन उहाँ त एक्लै हुनुहुन्छ, देखिँदैन होला, देखिँदैन।
दाइ बिचरा एक्लै हुनुहुन्छ, उहाँ देखाइदिनु न दाइलाई।
अनि हामीले चाहिँ गिफ्टहरू लिन्छौँ अनि उतैतिर एकैचोटि अब उतै सेलिब्रेसनतिर नै भेट्छु होला, गएर उतातिर भ्लगहरू पनि गर्छु। आज चाहिँ धेरै लङ टाइमपछि नै भ्लग गर्दैछु, अब अलिकति त कन्फ्युज भइ नै हाल्छु, के कसो हुन्छ हेर्दै गर्नु। गाइज हामीले चाहिँ यहाँ एकदमै मिलाएर दिनुभयो अङ्कललाई, thank you so much पहिला चाहिँ होइन। अब फेरि फेरि नि आउँछौँ, ढुक्क सम्झेरै आउँछौँ हामी सबै होइन।
आउँदै गर्नु है, डेकोरेसनहरू पनि सबै गर्छौँ हामीले
है म चाहिँ फर्स्ट टाइम नै आएको अनि thank you so much होइन।
साथी।
हजुर
राम्रोसँग फेरि रि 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 म बाहिर।
होइन हजुर
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
केही हुँदैन,
यो हेर्न
भयो भयो, त्यो हामीलाई चल्दैन, त्यो नदेखा।
हजुर
ल गयौँ ल, ल हुन्छ ल।
बाई बाई।
सो त्यही गाइस अब चाहिँ हामी निस्किएको अनि उहाँ चाहिँ क्याफेमा एक्लै बसिरहनु भएको छ। हामी चाहिँ नै हिँड हावातिर नभन।
बस न, यसलाई भेटेको भेटाउन भन्छु कि। बस न, बस न, बन्द न।
सो गाइस अब हामी चाहिँ निस्किसकेका हो, के कसो हुन्छ अब उतैतिर गएर भेट्छ। गाइस हामी चाहिँ यहाँ खाना घर पनि आइसक्यो अनि यहाँ चाहिँ सरले चाहिँ मलाई रिस उठाइरहेको थियो अहिले।
मैले होइन है साथी, तिमीले हो रिस उठाएको।
किन किन हो भन?
जाउँ न त हिँड। गाइस मैले साथीलाई यस्तो भनेको कि यहाँ देखाउ न,
मलाई मिल्दैन, मलाई मिल्दैन क्या अहिलेलाई।
मलाई के खाइदिन्छु मलाई यस्तो के यहाँ देखाउ न, यहाँ देखाउ यस्तो के।
किन खाने भनेको केटीलाई?
गाइस मैले चाहिँ साथीलाई चाहिँ के भनेको थिएँ भन्दाखेरि गाउँ घुमाउन जान्छु साथी, म भोलि जाँदैछु नि गाउँ। अनि चाहिँ
अब अहिले चाहिँ मलाई मिल्दैन, त्यस कारणले अहिलेलाई सरी। अनि यहाँ चाहिँ के गर्नु अब सेलिब्रेसन गर्नलाई हुँदैछ। अनि यिनी चाहिँ मसित अहिले ठुस्किया ठुस्के ठुस्किया ठुस्के गरेर
ठुसिया ठुसिया होइन कि, लान्छु भनेपछि लान्छु भनेको नि,
म जान्न, मलाई मिल्दैन त। अनि
त्यही गर्लफ्रेन्डसँग बस्छ।
गर्लफ्रेन्ड भएको भए कहाँ चाहिँ यसरी बस्थेन, अनि यस्तै भ्लग गर्दै बस्थेन, फोनमा बोल्दै के छ बेबी भन्दै भन्थ्यो।
ए
सो त्यही अब अहिले सेलिब्रेसनमा भेटौँला।
म सिधा भन्छु, सुन्नु है,
भुटानलाई पाल्नु तर मलाई नपाल्नु।
उता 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 उतापट्टि आउन, बाबु यतापट्टि।
सुन्नु मेरो कुरा सुन्नु, ओ सभा सुन्नु, ओ सभा सासु, अहिले भनेको छु मैले कसम आएर भनेको छु, त्यो एक बुन पनि मेरोमा पऱ्यो भने सबजनालाई हालिदिन्छु म, कसम। ल एक बुन परोस्, ल एक बुन परोस्।
हल्का यता आउनु त।
बहिनी
मेरो बहिनी वर्ष हो, दुनियाँको बिहे हेरेको बस्नु म आफ्नो बिहे।
म त यसो त्यसलाई हान्ने
तपाईँले बन्दनमा राख्ने र फेरि
बाबुले यतापट्टि राख्नु,
उता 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 उता
अनि त अहिले केक
ल अलि यता आउनु कि दुईजना के ए
उता उता तपाईँ बहिनी जाऊ, तिमी यता आउनु,
दाजु पनि सँगै बन्नु भयो कि,
दाइ यता आउनु अलि।
त्यसले मलाई अगाडि म त सबै फालिदिन्छु होला है।
दाजु पनि सँगै
अनि तिमी यता आउनु त, ल कसम गर्दैन, ल कसम कसम।
के हो खास मतलब त्यो त हो।
यहाँ बसेपछि सेफ्टी हुन्छ कि
उसलाई पनि सराइसक्यो
यो भन्नु
नि त।
भयो।
तर अन्याय भयो, बाबुमाथि अन्याय भयो कि।
तिमी यहाँ
ठिक छ के छैन?
हजुरले मेरो
यो त फिक्स दुईजनाले हो।
एउटा टप्स एउटा प्यान्ट हो र।
होइन होइन, तपाईँलाई छैन, दिदीलाई मात्र।
हस् धन्यवाद।
ए
अर्को जन्ममा त छोरी नै हुन्छ नि,
साला म बिहे नै गर्दिनँ यस्तो हुन्छ भने त।
सबै देखियो भने त अब
लाटे
यो चाहिएन भने होइन, यस्तो बिहे गर्नु छैन।
त हो कि नि देख्न त पाइयो। फेरि यस्तो सबैभन्दा छुटाउने नि फेरि तपाईँ हो।
किन उठा छैन तपाईँलाई ज्वाइँ?
यस्तो हो कि हामीले हाम्रो बहिनी दिएछु तयारी योभन्दा ठुलो के चाहियो, के चाहियो?
ठिक छ गाइस, आजको चाहिँ।
के चाहियो?
उहाँलाई पनि
ओ।
सो यस गाइस, म चाहिँ ट्याक्क रुममा नि आइसकेँ अनि एनिभर्सरीहरू चाहिँ ठिकै भयो भनौँ, अनि रमाइलो नै भयो। अनि भ्लगहरू पनि खासै गरेको थिइनँ अनि जान्छु भन्ने पनि फिक्स थिएन, अनि गएँ, रमाइलो भयो अनि आइयो, त्यस्तै त्यस्तै नै भयो भनौँ। अनि तपाईँहरूलाई पनि भ्लगहरू हाल्न दिन सकेको थिइनँ, कति दिन भएको थियो भ्लगहरू हाल्नलाई मिल्दै मिलेको थिएन अहिलेको टाइममा। अनि अहिले चाहिँ जे होस् आज चाहिँ यो भ्लग आजको आज त हाल्दैन, भोलि अब भोलि या पर्सि कहिले आउँछ भन्ने कुरा चाहिँ अब एडिट हान्नलाई अब कति फ्री हुन्छु, अनि त्यसपछि चाहिँ एडिट हानेर बल्ल हाल्छु नै। अनि कति दिन, धेरै दिन त लाग्दैन किनकि अब एडिट हान्न ओर्न अनि यसो मिलाएर हान्नुपर्ने हुन्छ। अनि कामहरूमा पनि अनि टाइम मिल्दाखेरि चाहिँ हल्का हल्का भ्लगहरू गरेको छु। अनि बाहिर जाँदाखेरि कामको अफिसमा भित्र चाहिँ गरेको छैन मैले, गर्दा पनि गर्दिनँ, मैले काम गरन्जेरी नै गर्दिनँ भन्छु। यो चाहिँ किन भनेको छु भन्दाखेरि चाहिँ तपाईँहरूलाई मैले पछिभन्दा पछि बताउँछु, किनकि दसैँतिर घरतिर गइन्छ नि त्यति बेला चाहिँ अनि बताउँछु। अनि यो कुरा चाहिँ अलिकति सिक्रेट नै राख्नुपर्छ त, अब कसैलाई पनि भन्नु हुँदैन, अब मैले भ्लगमा पनि भन्दिनँ, अब एकैचोटि पछि नै थाहा हुन्छ किन कामहरूमा भ्लगहरू गरेको छैन, कामभित्र चाहिँ किन गरेको छैन भन्ने कुरा चाहिँ मैले पछि बताउँछु। अहिलेको लागि चाहिँ होइन बाहिर हुँदै कामहरू गर्दा ओर्दा यताउति फ्री भयो भने चाहिँ जस्तै स्वयम्भू भयो, अब बौद्धतिर गयो भने पनि बौद्धतिर बनाउँछु, पशुपतितिर गयो भने पशुपतितिर, अब कहाँ कहाँ डुलिन्छ त्यतातिर चाहिँ बनाउँछु भने। अब बाहिर जाँदाको दिन चाहिँ काम पर्दाको दिन मैले लगभग पनि 100मा 100 त भन्दैन, 99% चाहिँ मैले भ्लग गर्छु नै। अनि फ्री भएसम्म है, अनि फ्री भएन भने चाहिँ गर्न मिल्दैन, अब के गर्नु, अब फ्री भयो भने चाहिँ गर्छु नै। अनि आजको भिडियो के कसो लाग्यो भनिदिनु होला। धेरै दिनपछि भ्लग आएको छ, एकदमै माया मार्नु भएको छ, सबैजनाले माया देखाइदिनु होला। अनि सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। 3K पुग्न लागेको छ, 3K पुगाइदिनु होला। मोनिटाइज पनि हुन लागेको छ च्यानल, मोनिटाइज गरिदिनु होला। सबैजनाले फुल भिडियो वाच गरिदिनु होला। यति भन्दै आजको भिडियो यतितिर एन्ड गर्छु। हस्त बाई बाई, हस्त जय नेपाल।